छैन, लिपि पनि छैन, पोशाक पनि छैन, संस्कार पनि छैन भने कसरी थारू हो? हाम्रा संस्कारहरू हाम्रा सन्ततिलाई हस्तान्तरण बरु अर्को पठाइदिन्छु, यो दिन्न, किनभने मेरो यो त शिरको शान हो भनेको आमालाई गाली गरेकै हुन्छ। ड्याडी भन्दा ज्याड हुर्किँदा हुर्दै म आफै थारू भइसकेको छु। म थारू।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आजको यस कार्यक्रममा आफ्नो मन्तव्यसहित हार्दिक धन्यवाद व्यक्त गरिदिन हुन र कार्यक्रम समापन गरिदिन हुन ठाकुर बाबा प्रज्ञा प्रतिष्ठानका अध्यक्ष, आजका कार्यक्रमका अध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दछु र म पनि यहाँहरू बिचबाट बिदा हुन्छु। हस्, धन्यवाद।
ठाकुर बाबा प्रज्ञा प्रतिष्ठानको कार्यक्रमका प्रमुख अतिथि तथा यस ठाकुर बाबा प्रज्ञा प्रतिष्ठानका प्रमुख संरक्षक र संरक्षकज्यू तथा हाम्रो निमन्त्रणालाई, हाम्रो अनुरोधलाई स्वीकार गरेर पाल्नुभएका प्राज्ञ द्वय र सम्पूर्ण वार्डका वार्ड अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै पाल्नुभएका महानुभावहरू र यो थारू सभ्यता संस्कृतिका अनुरागीहरू र हाम्रो सभ्यता संस्कृतिलाई माया गरेर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आज यस सभामा दिनभरि बसेर धैर्यताका साथ बसेर यहाँ हाम्रो कुराहरू सुनिदिनु हुने सम्पूर्ण महानुभावहरू, दिदीबहिनीहरू, सम्पूर्ण मेरो न्यानो अभिवादन छ। यहाँहरूलाई धन्यवाद छ, स्वागत छ। तपाईँहरूको प्रेरणाले आगामी दिनहरूमा कार्यक्रम गर्न, अझ कार्यक्रमहरू बनाउन हामीलाई प्रेरणा मिल्नेछ भन्ने यहाँहरूसँग मैले कुरा राख्न चाहेँ र म धेरै बोल्दैन। मैले बोल्नुपर्ने कुराहरू धेरै अगाडि आइसकेका छन्। तपाईँहरूलाई थाहा छ, ठाकुर बाबा नगरपालिकामा प्रज्ञा प्रतिष्ठान गठन भएको भर्खरै हो र त्यसमा अब मलाई चाहिँ यसको चाहिँ अध्यक्षमा चाहिँ उहाँहरूले चाहिँ राख्नुभएछ र हामीहरू चाहिँ अहिले पूर्ण चाहिँ समिति भइसकेको छ र हामी चाहिँ ठाकुर बाबा नगरपालिकाले ऐन नियम बनाएर त्यस दायराभित्र रहेर काम गर्ने एउटा सानो ठाकुर बाबा नगरपालिकाकै एउटा इकाइ हो, हामी इकाइ हो र हामीले गर्ने सम्पूर्ण कामहरू त्यही नियम कानुनभित्र भएर रहेर गर्छौँ र त्यसमा आय स्रोत सबै कुराहरू र हाम्रा कार्यक्रमहरू पनि सम्पूर्ण ठाकुर बाबा नगरपालिकाले चाहिँ जे जस्तो दिएछ त्यसलाई त्यो सीमिततालाई ध्यान दिएर जतिसम्म बढी कार्यक्रम चाहिँ हामीले गर्न सक्छौँ त्यही गर्ने उद्देश्य लिएका छौँ। र अहिलेसम्म हामीहरूले एउटा देउडा संस्कृति गऱ्यौँ र अर्को चाहिँ म पनि थारू समाजमा जन्मेँ, हुर्केँ र यो 76 वर्ष मैले बिताएँ र थारू सभ्यता संस्कृतिसित मेरो मोह बसेको छ। मेरो जीवनको चाहिँ सम्पूर्ण चाहिँ सम्बन्ध जोडिएको छ। मैले 52 वर्ष शिक्षण संस्थामा काम गरेँ। काम गर्दाखेरि म थारू समाज, संस्कृति, सभ्यतासँग म जोडिएँ र साँच्चै भन्दा म बाहुनको छोरो भए पनि म यो थारू सभ्यतामा हुर्किँदा हुर्दै म आफै थारू भइसकेको छु। म थारू हुँ। त्यस कारणले गर्दा मलाई के लाग्यो भने मैले अब हामीलाई चाहिँ के लाग्यो भने हामी के गरौँ त, अब हामीले गर्ने कार्यक्रम अहिले हामीसित समय पनि सीमित छ, बजेट पनि सीमित छ र हामीले आगामी दिनमा गर्ने कार्यक्रम कस्ता राख्नुपर्छ भनेर भन्दाखेरि ग्रासरुटबाट उठेका कार्यक्रमहरू हामीले राख्नुपर्छ भन्ने उद्देश्यले यहाँहरूलाई आज हामीले दुःख दिएको हो, आज हामीले बोलाएको हो। यहाँहरूले बोलेका कुराहरू सबै हाम्रो विद्वतवर्गहरूले दिएका सुझावहरू, कार्यपत्रहरू सबै हामीले अभिलेख गरेर राख्छौँ र कति सक्छौँ र कतिसम्म हाम्रो बुद्धिले भ्याउँछ र यहाँहरू समक्ष पछि प्रस्तुत गर्नेछौँ र हाम्रो सकेसम्म यस कार्यकाललाई बढीभन्दा बढी युज गरेर समाजको लागि फलदायी गराउँ भन्ने उद्देश्यमा राखेका छौँ। र अहिलेसम्म चाहिँ हामीहरूले एउटा थारूको चाहिँ संस्कृतिमा आधारित यो हाम्रो अष्टमीकी चित्र कला बनाएर हामीले ठाकुर बाबामै राख्ने गरेर हामीले गरिसकेका छौँ। थारू सभ्यताको हो भन्ने प्रतीक हो चिन्ह भनेर हामीले हस्तान्तरण गरिसकेका छौँ र यो कार्यक्रम गऱ्यौँ। र फेरि ज्येष्ठ 15 गतेमा हामीले लोकल स्तरमा हामीले चाहिँ यो लोकनृत्य प्रतियोगिता गराउँदैछौँ।
यहाँहरूले आफ्नो आफ्नो ठाउँबाट लोक नृत्यलाई पारखीहरूलाई, जान्नेहरूलाई पठाइदिनु होला, सहयोग गरिदिनु होला। जो सक्षम उहाँहरूले सम्मान गर्ने, उहाँहरूलाई सम्मान गर्नेछौँ हामीले। त्यो सम्मानलाई चाहिँ यहाँहरूले चाहिँ थोरै धेरै नभनिदिनु होला, किनभने हामीले त यो पहिचानका लागि मात्रै काम गरेका छौँ। त्यस कारणले त्यस्तै हामीले विद्यार्थीहरूमा एउटा सानो भए पनि एउटा कला सिकाऊँ भनेर, लोकल कला सिकाऊँ भनेर विद्यार्थीलाई मादल बजाउने प्रतियोगिता पनि हामीले सिकाउने भएका छौँ। बोलाएर तालिम दिएर, 7 दिनको तालिम दिएर उनीहरूलाई सिकाउने कार्यक्रम हामीहरूले राखेका छौँ। र त्यस्तै यस वर्षको अन्तिममा हामीले चाहिँ के यस हाम्रो ठाकुरबाबालाई चिनाउने गरेर यहाँका साहित्यकारहरू, लेखकहरू, कविहरू र हास्य कलाकारहरू तपाईँहरूसँग जे जे चाहिँ त्यो प्राज्ञ उसको कुराहरू, लेखहरू हुन सक्छ त्यो उपलब्ध गराइदिनु होला। हाम्रो उसले चाहिँ छाटेर हामीले त्यसलाई चाहिँ मुखपत्रमा हामीले प्रकाशित गर्ने विचार गरेका छौँ। यहाँहरूको माया, प्रेम, सद्भाव सबै कुराहरू चाहिँ मिल्यो, यस्तै मिल्दै गयो भने हामीलाई अगाडि बढ्न पनि सजिलो हुनेछ। र भन्दै यो मैले थाहा पाएको छैन नभन्नु होला, यो आधिकारिक सूचना नै हो। यस वर्षको अन्त्यमा सम्म हामीले एउटा पुस्तक निकाल्छौँ। त्यो निकाल्नमा हाम्रो स्थानीय लेखहरू, हाम्रा कविहरू, हाम्रा लेखकहरू, हाम्रा चुटकुला पनि हुन सक्छन्, त्यसमा कथा पनि हुन सक्छन्, गीत पनि हुन सक्छन्, निबन्ध पनि हुन सक्छन्, अथवा हाम्रो ठाकुरबाबा नगरपालिकालाई परिचय गराउने खालको चाहिँ कुराहरू पनि हुन सक्छन्। त्यस्ता कुराहरू चाहिँ ल्याएर यहाँ चाहिँ हामीलाई सहयोग गरिदिनु होला भन्ने अनुरोध पनि गर्दछु। यहाँहरूलाई मलाई एउटा चाहिँ मात्रै कुरा भन्नु छ, के छ भने परिवर्तनका नाममा हामी धेरै परिवर्तन भयौँ। परिवर्तन हुँदा हुँदा आफैलाई बिर्स्यौँ र हाम्रो सन्तानलाई पनि हामीले आफैलाई बिर्सिने कुराहरू गरेका छौँ। हिजो बाबा भन्थ्यो, ड्याडी भन्न थाल्यो, हिजो दाई भन्थ्यो, आज मम्मी भन्न थाल्यो। मम्मी र ड्याडीको चाहिँ सही अर्थ भन्नु त यहाँ त धेरै पढेका विद्वान साथीहरू हुनुहुन्छ, त्यसको त गाली हुन्छ हजुर। त्यसलाई हाम्रो नेपालीमा अर्थ गर्ने हो भने मम्मीको पनि गाली, मम्मी भनेको आमालाई गाली गरेकै हुन्छ, ड्याडी भन्दा ड्याड भनेपछि तपाईँहरू बुझ्नुहुन्छ। अझ ड्याड पो भन्छ, ड्याड भनेको इङ्ग्लिसको अर्थ नेपालीमा के हुन्छ त्यो बुझिदिनुहोस्।
मुर्दा।
यस्तो कुराहरू चाहिँ सिकाउनु हुँदैन। यस्तै सिक्दै सिक्दै अर्काको संस्कृति संस्कार जम्मै गर्दाखेरि हामी लोप भयो, हाम्रो चिनारी नै हराएको छ। त्यस कारणले हामीले चिनारी चाहिँ सिकाउने घरैबाट सुरु गरौँ, आफैबाट सुरु गरौँ, ठुला कुरा पछि गरौँला। पहिले चाहिँ हाम्रो संस्कृति संस्कार, हाम्रो थारू सभ्यताभित्र सबै छ। थारू त सभ्यता हो, यो संस्कृति मात्रै होइन, पुरा सभ्यता हो। थारू सभ्यताभित्र संस्कारहरू छन्, संस्कृतिहरू छन्, साहित्य छ, लिपि छ, हाम्रा चाहिँ औषधि मूलो गर्ने कुराहरू छन्, हाम्रो चाहिँ विभिन्न किसिमका कुराहरू छन्, कति छन् कति छन्, सिप छ, कला छ, के छैन हामीसित, त्यसलाई हामीले चिन्न सकेका छैनौँ। जस्तो कस्तुरीले आफ्नो चाहिँ बिनाको वासना थाहा नपाएर वनभरि घुम्छ रे, त्यस्तै हामीसित भएको कुरा चाहिँ हामीलाई महत्त्व थाहा छैन। त्यसलाई चाहिँ हामीले अर्काको संस्कृति अपनाएर राम्रो चाहिँ गर्नु। मैले जति टाई सुट लाए पनि मलाई अङ्ग्रेजले कति राम्रो लागिस् भन्दैन, हजुर उसको हो त्यो। तर म गत साल अस्ट्रेलियामा गएको थिएँ, मैले टोपी लगाएर गएको थिएँ। संसदमा जाँदाखेरि एउटा अङ्ग्रेज आएर झ्याप्पै औँला हाल्यो, किन भनेपछि सगरमाथा हेर्न चाहिँ आएको रहेछ। ओ उसले चाहिँ मलाई भन्यो, you are from the country of Mount Everest भनेर भन्यो। मेरो छाती फुलेर यति यति ठुलो भयो। अन्तिममा उसले मलाई के भन्यो, त्यो टोपी त मलाई दिन सक्छस् भनेर भन्यो। मैले दिन्न भने, होइन, तँलाई बरु अर्को पठाइदिन्छु, यो दिन्न, किनभने मेरो यो त शिरको सान हो भनेर। गुड भन्यो। त्यसपछि हेर्नुहोस्, मेरो टोपीले मलाई चिनायो अस्ट्रेलियामा। म जकार्तामा गएको थिएँ शिक्षक हुँदाखेरि, त्यहाँ पनि मलाई टोपीले चिनाएको थियो। त्यसो भए मैले टोपी कहिले पनि छोड्दैन, किन नेपालीको सान हो। त्यस्तै के छ, हाम्रो थारूको पनि शानहरू छ होइन। हाम्रा चाहिँ संस्कृति कलाहरू यति राम्रा छन्, यति यस्तो वैज्ञानिक छन् होइन। त्यसलाई तपाईँहरूसित अलि समय भयो भने बसेर हिँड्ने हो भने मैले सूक्ष्म अध्ययन गरेसँग चाहिँ हुन्छ। म धेरै लामो समय श्रीरामजी 52 वर्ष श्रीरामजीसित साथ गरेँ, मैले धेरै उहाँबाट सिकेको छु होइन, तपाईँहरूसितबाट सिकेको छु र यही समाजमा बसेर सिकेको छु। त्यस कारणले गर्दा हामीले पहिले हामी सुधरौँ, हाम्रा संस्कारहरू, हाम्रा जन्म संस्कार, मृत्यु संस्कार, विवाह संस्कार, हाम्रा के के संस्कारहरू छन्, हाम्रा चाडपर्व, खास हामीले मान्नै पर्ने चाडपर्व हो, हाम्रो थारूको कोलीके चाडपर्व कुन हो, त्यसलाई प्राथमिकता दिउँ। हामीले मान्न पर्ने चाहिँ को, मैले कुलदेवता मान्छु बराहलाई। अहिले म पूजा गर्न कुलदेवता उहाँ गएँ, के अरे चाहिँ प्युठानै पुगेँ, मेरो चाहिँ पुर्खौली ठाउँमा, म जन्मेको त दाङमा हो, पुर्खौली ठाउँमा पुगेँ, किनकि त्यहाँको चाहिँ मान्छेले तिमी आउनै पर्छ भन्यो गएँ। त्यस्तै जस्तो हाम्रा संस्कारहरू हाम्रा सन्ततिलाई हस्तान्तरण गर्न सिकौँ भन्ने मैले यहाँ चाहिँ अनुरोध गर्छु यहाँहरूलाई। र यसका लागि त्यसमा विशेष गरेर जिम्मेवारी यहाँहरूले नराम्रो नमान्नु भइदेला चाहिँ कसलाई भने युवा पिँढीलाई बढी चाहिँ रिक्वेस्ट गर्छु। अब हामीले सिक्नु पर्यो हाम्रा बाबुबाजेलाई बाट हाम्रा संस्कार के के हुन् तिनलाई चाहिँ हामीले लिस्टिङ गरेर हाम्रा छोराछोरीलाई पनि चाहिँ सिकाउनु पर्यो र हाम्रो पहिचान राख्नु पर्यो। भोलि बिहान हामी चाहिँ हाम्रा संस्कार र संस्कृति, हाम्रो भाषा भूषा सबै बितेर गयो भने हामी थारू रहन्नौँ। त्यतिखेर हामीसित भाषा पनि छैन, संस्कृति पनि छैन, लिपि पनि छैन, पोशाक पनि छैन, संस्कार पनि छैन भने कसरी थारू हो? होइन। त्यस कारणले गर्दा यदि हो भने डरलाग्दो अवस्था आएको छ। यसैको जागरण होस् भन्नको निम्ति यो चाहिँ कार्यक्रम राखिएको हो। धन्यवाद छ। दुई शब्द म बोल्दाखेरि केही यहाँहरूलाई पिन्चाउने कुरा बोलेको छ भने म शब्द फिर्ता लिन चाहन्छु र आगामी दिनहरूमा यस प्रज्ञा प्रतिष्ठानले गर्नुपर्ने कार्यक्रममा केही यहाँहरूको थप सुझाव छ भने खुला छ, तपाईँ हामी एउटै हो, जतिखेर पनि यहाँहरूले सुझाव दिन सक्नुहुन्छ र चाहिँ त्यस्ता सुझावहरूलाई हाम्रो क्राइटेरियाभित्र समेट्दाखेरि अटाउने भएछ भने हार्दिक स्वागत गर्दै हामीले त्यसलाई राख्नेछौँ र आगामी अगाडि बढाउँछौँ। थारू सभ्यता संस्कृतिको उन्नतिको लागि हामीले के गर्नुपर्छ यहाँहरूको सहयोगको अपेक्षा गर्दै म बिदा हुन चाहन्छु र यसरी चाहिँ धैर्यताका साथ बसिदिनु भएकोमा यहाँहरूलाई हार्दिक स्वागत, एकदम धन्यवाद गर्दै म बिदा हुन्छु। धन्यवाद। जय ठाकुर बाबा।
कार्यक्रम समापन। कार्यक्रम समापन पनि।
यो कार्यक्रमलाई यहीँ समापन गर्न चाहन्छु।